फ्रेन्ड्स, म हो शारदा राणा। तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल सरोज क्रिएसनमा। आज म तपाईहरुलाई बेबी प्रिन्सेस फ्रकको कटिङ एन्ड स्टिचिङ बताउन गइरहेको छु। यो मेरो फेब्रिकको मेटेरियलहरू हो। सो म भएर नेटको बनाउन गइरहेको छु। सो मैले नेट लिएछु। यो मेरो 200 या 200 2.5 सालको बच्चाको लागि हो। त यो मैले लिएछु 3 मिटर नेटको कपडा। यो सिक्वेन्सको ब्ल्याक कलरको, यसको कन्ट्रास्टको लागि यो मैले लिएछु आधा मिटर, लगभग आधै छ, आधा मिटरमा हल्का पोइन्टले फरक छ, आधा मिटर छ। अनि यो चाहिँ मैले भित्री लिएछु 60 गजको भएर मैले 1 मिटर मात्रै लिएछु। अगर तपाईँको भित्री 60 गजको छैन भने त्यसको लागि तपाईँले 1.5 मिटर मात्रै लिन सक्नुहुन्छ। सो यो मेरो फेब्रिकको मेटेरियल भइसकेछ। यो मैले 3 मिटर नेटको किन लिएछु भनेपछि सानो बेबीको लागि त, बेबी गर्लको लागि त सिर्फ 2 मिटरले नै पुग्छ। बट यो मैले हल्का धेरै ग्यादरवाला अनि तल फ्रिलवाला बनाएर छु फ्रक। सो मैले यो 3 मिटर लिएको। अनि यो सिक्वेन्स चाहिँ हामीले बेल्ट र बोको लागि युज गर्ने हो, त्यसैको कारण लिएको मैले। सो यसको लागि अगर तपाईँले नर्मल ग्यादरवाला मात्रै बनाउनु छ, तल फ्रिल हाल्न छैन भने 2 मिटरले नै पुग्छ त्यत्रो सानो बेबीको लागि त। सो अब हामी मेजरमेन्टतिर लागौँ। अब हेर्नुहोस्, यो मेजरमेन्ट हो बेबीको। यो मैले बेसिक मेजरमेन्ट लिएछु बेबीको फोटो हेरेर। सो यो बेसिक मेजरमेन्टको लागि फुल लेन्थ बेबीको फ्रक छ। फुल लेन्थ भनेको यो टोटल जो हाम्रो यो हुन्छ, यो पोला फुल लेन्थ माथिदेखि तलसम्मको, यो चाहिँ 22 छ। राउन्ड चेस्ट पनि 22 छ अनि राउन्ड वेस्ट पनि 22, किनकि बेबीहरूको कर्भ सेप यस्तो केही हुन्न, सोलो मोलो हुन्छ बच्चाहरू त अभियसली गोलमटोल हुन्छ। सो बेबी अलि हेल्थी छ भने त्यही अनुसार मेजरमेन्ट जान्छ। यो चाहिँ मिडियम साइजको बेबीको लागि हो। सो मैले टोटल लेन्थ फुल लेन्थ जो फ्रकको फुल लेन्थ छ तलदेखि माथिसम्म त्यो 22 लिएछु। राउन्ड चेस्ट पनि 22, राउन्ड वेस्ट पनि 22 छ मेरो। क्रस सोल्डर मैले 9 लिएछु किनकि यो स्लिभलेस हो। स्लिभलेसमा त यसमा बाउला हुन्न। सो 9 लिएछु मैले। गला अगाडिको 3 छ, पछाडिको 2 छ, चेनवाला हो। हेर्नु यो डिजाइन पनि मैले फ्रन्ट र ब्याकको देखाइसकेको छु हजुरलाई। यो चाहिँ हजुरको फ्रन्टको छ, यो ब्याकको, सरी यो ब्याकको हो। ब्याकमा हल्का यो बो आइहाल्छ। यो बेल्ट छ हजुरको, यो ब्ल्याकको सिक्वेन्स हो जो मैले हजुरलाई देखाएको छु। यो फ्रिल छ यहाँ, यो फ्रिलवाला हो। सो सेम यही यहाँ डिजाइन। अब यो मेजरमेन्ट भइसकेछ। सो त यो भइहाल्यो। अब यो जो प्रिन्टमा छ जो हाम्रो यति छ चोली भाग जो छ माथिको हाफवाला, त्यो चाहिँ 8.5 को छ। तपाईँले 8 8.5 राख्न सक्नुहुन्छ। मैले चाहिँ 8.5 राखेको छु। त यो र यो 8.5 गर्ने हो, यानि मेरो टोटल जो फुल लेन्थ छ 22 हो, मैले 8.5 माइनस गर्छु। 8.5 माइनस गरेँ भने मेरो 13.5 इन्चीको चाहिँ तलको जो स्कर्ट छ त्यसको मेजरमेन्ट निस्किहाल्छ। जस्तो कि अब हेर्नुहोस्, हजुरको फुल लेन्थ छ, 22 अनि हजुरको जो टपको छ यानि चोली भाग भनौँ, चोली भाग हजुरको छ 8.5 मैले राखेको छु। यसबाट हामीले यसलाई माइनस गरिदिने किनकि टोटल जोडेर निकाल्ने हामीले, यसमा चोली र तलको स्कर्ट जोडेर निकाल्ने हो। सो हामीले माथिको चोली भाग माइनस गरेर तलको लागि स्कर्टको लागि हामीले त्यसको हिसाब यानि हामीले क्यालकुलेसन निकालिदिने हो। त्यसबाट माइनस गरेपछि हाम्रो 13.5 आइहाल्छ। सो यो हाम्रो यानि यो स्कर्टको जो हाम्रो तलको कटिङ भाग छ यो चाहिँ 13.5 को मेजरमेन्ट आइहाल्छ। 13.5मा पनि अब फ्रिल भाग हामीले माइनस गर्नुपर्छ। फ्रिल मैले चाहिँ 4को लेन्थमा बनाउनु छ भने अब कतिको चाक्लो ठुलो सानो हजुरलाई कति बनाएको छ त्यो हजुरमाथि डिपेन्ड छ। सो यो मेरो यतिको। अब म हजुरलाई ड्राफ्ट बताउँछु कपडामा। ओके त फ्रेन्ड्स, यो हेर्नुहोस्, यो मैले चाहिँ 2 फोल्डमा गरिसकेको छु, यानि मेरो अगाडि र पछाडिको दुइटाको एकैचोटि निकाल्नको लागि। सो यो मेरो टपको मेजरमेन्ट बताएर छु। त मेरो टपको मेजरमेन्ट थियो माथिको जो चोली भाग थियो त्यो 8.5 थियो। सो मैले यसमा 8.5 मैले के छ भनेपछि मेरो 8.5 छ भने मेरो 7.5 रेडी भइहाल्छ चोली भाग, किनकि हाफ इन्ची तल फ्रक अट्याच भइहाल्छ अनि माथि कुममा गइहाल्छ। सो त मेरो चोली रेडी हुने हो 7.5, त मैले 1 इन्ची एक्स्ट्रा लिइसकेको छु। अब यहाँ काखीको लागि म चाहिँ 4 इन्ची खोलिरहेको छु। ओके, यो 4 इन्ची यो माथिको चाहिँ हाम्रो क्रस सोल्डर आइसकेको छ, सोल्डरको भाग। त सोल्डर मैले लिएछु 9 इन्ची, 9 भनेपछि मेरो यो 4.5 को भइहाल्छ। हेर्नुहोस्, यो 4.5 को मेरो कुम आइसकेको छ। अब छातीको लागि अभियसली यो पनि हाम्रो त्यति नै निस्कोस् बराबरको लागि, बराबर गर्नको लागि। अब यहाँ मेरो छ 5.5 को, बेबीको मेजरमेन्ट मेरो 5.5 को छ। यो मैले बेसिक बताएर छु जो मिडियम साइजको बच्चाको लागि हो। अब हेल्थी बच्चा छ भने त्यही अनुसार मेजरमेन्ट चेन्ज भइहाल्छ। त कुम 4.5 को छ भने मेरो यो चाहिँ मैले पहिला प्रिभियस भिडियोमा पनि बताइसकेको छु। कुम हाम्रो जति छ त्यसपछि हाफ माइनस गरेर हामी भित्र हाने हो। सो यो मेरो 4 को आइसकेछ। अनि कमर पनि सेम, बच्चाहरू सोलो मोलो हुन्छ यानि बराबरै हुन्छ भनौँ, छाती र कमर उनको बच्चाहरूको त लगभग बराबरै हुन्छ। सो मैले जति छाती लिन्छु त्यति नै मैले कमर पनि त्यति नै लिन्छु।
बेबीलाई वैसे नि फिटिङ एकदम लगाएको पनि ठिक हुन्न। सो यो पनि मेरो 5.5 को आइसकेछ। अब हेर्नुहोस्, मैले यो जो लिएको थियो काकी सेपको लागि, यो मैले जोड्दैछु बेबीको लागि। यो मेरो स्लिभलेस हो, यसमा बाहुला अट्याच हुन्न। सो यो मेरो यति चोली भाग निस्किसकेछ बेबीको लागि। अनि यहाँदेखि यहाँ म 1.5 इन्ची एक्स्ट्रा म 1.5 इन्ची मात्रै राख्छु, धेरै राख्दिनँ बेबीको लागि। सो 1.5 इन्ची, 1 इन्ची हेरी हेरी राख्न सक्नुहुन्छ। अगर हजुरले बेबीको मेजरमेन्ट लिनुभएछ भने 1 इन्ची मात्रै राखे पनि भयो। यो मैले रेडिमेड स्टाइलले मतलब कि अन्दाजले भन्न सक्छ नि, बेबीको बेसिक मेजरमेन्टमा रेडी गरिरहेको छु। सो यो मिडियम साइजको बच्चाको लागि हो, साइजको लागि। सो यहाँदेखि सेपको लागि अब यहाँ हामी गइहाल्ने बेबीको, यो हाम्रो फ्रन्टको हो, अनि यो फेरि यहाँबाट हल्का हाफ इन्ची ब्याकको। सो यो निस्किसकेछ। बेबीको गलाको लागि हामी धेरै ओपन गर्ने होइन, किनकि बेबी सानो हुन्छ। सो यसमा हामीले 2.5 या 2 को राख्न सक्छौँ। म यहाँ 2.25 को मात्रै राखिरहेको छु, धेरै ओपन गर्दिनँ बच्चाको। सो यहाँ मैले 2.25 को रेडी गरेको छु। अनि फ्रन्टको चाहिँ 3 हो। सो फ्रन्टमा म 3कै निशान लगाइरहेको छु। म गला अहिले काट्दिनँ किनकि यो यसमा ब्याकको पनि अट्याचै छ यसमा। सो मैले ब्याकको अहिले काटिरहेको छैन, सिर्फ साइडको मात्रै, आउटिङ मात्रै काट्छु म यसको। सो हेर्नुहोस्, यो मेरो रेडी भइसकेको छ अगाडि र ब्याक र फ्रन्टको। सो अब यसलाई कटिङ गरेर निकालिदिने। अब हेर्नुहोस्, यो मेरो फ्रन्ट र ब्याकको मैले कटिङ गरिसकेको छु। यसमा चाहिँ यो फ्रन्ट हो मेरो, यो ब्याक हो। ब्याकको मैले बिचदेखि काटिसकेको छु किनकि यो यसमा चेन हाल्नु छ मैले। सो यसलाई काटिसकेको छु। यो मेरो 2 इन्ची, यो 3 इन्चीको गला सिम्पल बनाएको छु। हजुरलाई चाहिन्छ भने यो डिजाइन पनि हाल्न मिल्छ, बट यो मैले अलिकति रेडिमेड स्टाइलमा बनाएको छु, त धेरै गला नखोलौँ बेबीको लागि। सो यो मैले 2 इन्ची, यो 3 इन्ची खोलिसकेको छु। अब यसमा हल्का डिटेलिङको लागि मैले हल्का प्रिन्सेस कटको जस्ट स्टिचिङ हल्का 0.25 को सिलाइ मात्रै दिने, जस्ट लुकको लागि मात्रै, आउटर लुकको लागि मात्रै, स्टिचिङ उसको लागि होइन। सो यसमा म चाहिँ 2.5मा निशान लगाएर सेप मात्रै, जस्ट सोको लागि मात्रै, त्यो एकदम उसमा होइन किनकि बेबीलाई प्रिन्सेस त ऊ हुन्न, बस सोको लागि मात्रै। सो यो मैले हाफ इन्ची लिएछु, जस्ट हल्का अगाडि सोको लागि मात्रै, स्टिचिङ दिखानेको लागि मात्रै। सो यो म प्रिन्सेसमा गएको छु, हेर्नुहोस्। अब यसमा म हल्का कट नचेसहरू दिन्छु ताकि निशान बसिरहेकोस् अगाडि पछाडि, हल्ले पनि केही फरक नपरोस् भनेर। सो यसमा यो गइहाल्यो, हेर्नुहोस्। अब यसमा चाहिँ यो छ भने म 3 इन्ची, यसमा यो 2.5 गर्छु भने यहाँ म हाफ इन्ची बढेर जान्छु, किन भन्दाखेरि हाफ इन्ची त बेसी यसमा चेन हाल्दाखेरि गइहाल्छ सिलाइमा। सो यसमा म 3 इन्ची जति, 3.5 इन्ची जति, सरी 3 इन्ची जति जान्छु म। ओके, त अब यता पनि हामी 3 इन्ची, माथि पनि 3 इन्ची जाने हामी, किनभने यहाँ हामी 2.5 गर्छौँ, ध्यान दिनु होला। हामी चाहिँ उसमा फ्रन्टवालामा 2.5 गर्छौँ किनकि बेबीको 22 हो छाती। सो छातीको मेजरमेन्टको हिसाबले मैले जहिले पनि भनेको छु, यसमा लिँदाखेरि 10ले भाग गरिदिने। यसमा 2.25 आन्छ। यसमा मैले हल्का भनौँ न राउन्ड फिगर मैले 2.5 लिँदैछु यसमा। अनि फ्रन्ट ब्याकवालामा चाहिँ मैले यहाँबाट यहाँ हाफ इन्ची अझै जोइन गरेर 2.5मा हाफ इन्ची जोइन गरेर 3 लिँदैछु, अनि माथि पनि 3 गर्छु किनकि यहाँ वैसे पनि हाम्रो हाफ इन्ची स्टिचिङमा र चेनमा गइहाल्छ। सो यो बराबर भइगएछ। त यो मेरो अगाडिको फ्रन्टको माथिको चोली भाग कटिसकेछ, यो मेरो कम्प्लिट भइसकेछ। अब यसैलाई ट्रेस गरेर नेटको कटिङ गर्ने अब हामीले। अब हेर्नुहोस्, यो मैले ट्रेस गरेर नेट पनि कटिङ गरिसकेको छु। त यो मेरो माथिको टप भाग यानि कि चोली भाग कटिसकेछ। अब हामी तल भनेपछि यसको फ्रकको तलको लेन्थकोमा जाऊँ। जस्तो कि यो डिजाइन हेर्नुपर्छ, यो माथिको भाग कटिङ भइसकेछ। अब हामी तलको काट्ने हो। सो यसको लागि पहिला म इनर काट्छु, त्यसपछि फेरि हजुरलाई नेटको स्टिच कटिङ बताउँछु। ल अब हेर्नुहोस्, अब हामी तलको कटिङतिर लागौँ। यो भित्री हो मेरो अनि यो मेरो नेट हो। सो पहिला हामी भित्रीतिर काटौँ। भित्री चाहिँ हामी अम्ब्रेला सेपमा काटौँ ल। अम्ब्रेला पनि हामी प्लेन, धेरै हेभी एकदम धेरै ग्यादर भएको या गोलाइ भएको नकाटौँ। सो यो हाम्रो एक फोल्ड भइगएछ। यसैलाई हामीले ट्रायङ्गल सेपमा, अब हेर्नुहोस् ट्रायङ्गलमा यसरी राखौँ।
हेर्नुहोस्, अब हाम्रो कति निस्केको थियो, हाम्रो 13.5 निस्केको थियो तलको लेन्थ मेजरमेन्टमा। हाम्रो टोटल लेन्थ थियो 22, हामीले माथिको टप 8.5 माइनस गरेर 13.5 हाम्रो हिसाब निस्केछ। सो अब हेर्नुहोस्, कमर थियो हाम्रो 5.5, 5.5 छ भने हामी यहाँ 5को राख्ने। स्टार्ट। अब हेर्नुहोस्, यो हाम्रो 5.5को छ त हामीले 5को निशान लगाने हो। अनि 5को हाफ गरेर हाफ इन्ची तल गएर यसलाई हल्का राउन्डिङ, जति हाम्रो कमर छ त्यससँग हाफ इन्ची माइनस गरेर कमर मेजरमेन्ट लिनु होला यसमा राउन्डिङमा, किनकि स्ट्रेटमा, किनकि हामीले फेरि हल्का बराबर जब हाम्रो इक्वलमा गरेर तल जब हामी स्लाइटली हाफ इन्ची जान्छ त्यसलाई राउन्ड गर्दाखेरि यो अटोमेटिकली ओपन भइहाल्छ। सो यो हाम्रो मेजरमेन्ट आइसकेछ। अब यहाँबाट हामी तलको हाम्रो 13.5को छ त हामी यो 14.5को गरौँला, किन भन्दा हामी तल फोल्ड गर्ने हाफ इन्ची, माथि हाफ इन्ची स्टिचिङमा गइहाल्छ। सो यो 14.5को हामी यस्तो गरेर राउन्ड गरेर निशान लगाउँदै जाने। अब हेर्नुहोस्, मैले मेजरमेन्ट लगाइसकेको छु। यहाँदेखि हाम्रो कमरको म दोबारा रिपिट गर्छु, एकचोटि ध्यानले सुन्नुहोला। यहाँदेखि हामी स्ट्रेट लाइन, हामी अगर कमर हाम्रो 5.5 छ भने 5को लगाएको छौँ, अनि 5को हाफ गरेर यानि 2.5मा, अनि त्यहाँदेखि तलतिर मैले हाफ इन्ची निकालेर त्यहाँबाट हल्का स्लाइटली गोलो गर्दैछु, कर्भ सेप गर्दैछु। अनि मेजरमेन्ट हजुरको सही छ भने यसलाई हल्का राउन्डिङ गर्दाखेरि हजुरको अटोमेटिकली 5.5 इन्ची निस्किहाल्छ। हेर्नुहोस्, मेरो 5.5 ठिकै निस्केछ। सो अब यहाँबाट यहाँ हामी 14.5को निशान लगाइसकेको छु मैले सबैतिर। यो अब यो कटिङ गर्छु म। ओके, हेर्नुहोस्, यो मैले कटिङ गरिसकेको छु। सो यसको भल्युम मलाई मतलब यो धेरै हेभी चाहिने थिएन मलाई, किन सानो बेबी छ, अब यो पनि धेरै ऊ भइहाल्छ, वेटी हुन्छ भनेर मैले हल्का यसलाई उसमा अम्ब्रेलामा, सेमी अम्ब्रेलामा कटिङ गरिसकेको छु। सो यो यसको कटिङ भइसकेको छ। अब नेटको पालो हो। नेटको मैले एकदम फोल्ड गरिसकेको छु मजाले यसरी। अब यसलाई चाहिँ म अम्ब्रेलामा काट्दिनँ यसमा, किनकि मलाई यसमा ग्यादर हाल्न छ त म स्ट्रेट नै लिन्छु। बेबीको जति स्ट्रेटमा यानि जति छ यो स्ट्रेटमै कटिङ हुन्छ, लेन्थ मात्रै सानो भइदिन्छ। सो यो मेरो अब हेर्नुहोस्, यो मैले पट्याइसकेको छु। अब यो स्ट्रेटमै कटिङ हुने हो। सो मेरो लम्बाइ छ 13.5को, 13.5को हामीले तलको स्कर्टको लागि। सो फ्रिल पनि हाल्न छ हामीले यसलाई। सो फ्रिलको लागि चाहिँ हामीले 4 इन्ची माइनस गरिदिने, त 13.5मा 4 इन्ची माइनस गर्ने 9.5 आन्छ। 9.5मा चाहिँ हामीले यसमा हाफ इन्ची प्लस गर्ने, किनकि 9.5 रेडी अनुसार फेरि माथि स्टिचिङ पनि हान्छ। सो स्टिचिङ र तलको स्टिचिङ अब उसमा आइहाल्छ। सो हामीले सरी 1 इन्ची प्लस गर्ने हो, हाफ होइन 1 इन्ची। सो 10.5को निशान लगाइदिने। यो साढे मेरो 3 मिटर छ त यो मेरो लागि इनफ छ। अगर हजुरको कपडा सानो छ भने यहाँ अर्को साइडदेखि हामीले यानि यो कटिङ भइसकेको छ, यसपट्टि जो तलवाला छ त्यसलाई पनि हामीले 10.5को कटिङ गरेर जोड्न मिल्छ, ताकि ग्यादर अझै धेरै लागोस् भनेर, दिखोस् भनेर। अब हेर्नुहोस्, यो मेरो कटिङ पुरा भइसकेको छ। यो मेरो भित्री तलको स्कर्टको अनि यो यसको माथिको नेटको सिम्पल। अनि त्यसपछि यसको ग्यादर जो तल हामीले ग्यादर जोइन गर्न छ यसको तल, त्यसको यो ग्यादरहरू काटिसकेको छु मैले। सो ग्यादर पनि निकालिसकेको छु। अनि यो चाहिँ मेरो माथिको टपको भाग यानि चोली भाग भित्री सहित अनि नेट सहित। अब म हजुरलाई यो सिलेर देखाउँछु। अब अनि यो चाहिँ यसको बोको लागि र बेल्टको लागि। अब हेर्नुहोस्, यो मैले भित्री र बाहिरी दुइटालाई अट्याच गरेर अनि त्यसपछि यसको जो डट छ यसमा पनि हानेर फ्रन्ट र ब्याकको रेडी गरेर देखाउँछु तपाईँहरूलाई। अब हेर्नुहोस्, यो मैले डट पनि हल्का यो डट पर्फेक्टली हाल्ने होइन, जस्ट उसको लागि मात्रै सोको लागि, ताकि यहाँ डट हानेछ भनेर फिनिसिङ यसमा आइरन हानेर फिनिसिङ आइहाल्छ। यो फ्रन्टको अनि यो ब्याकको पनि मैले डट हानेर मैले कुमकुम जोडिसकेको छु। हेर्नुहोस्, कुमकुम जोडिसकेको छु। अनि यो ब्याकको पनि हो, यसमा चाहिँ हामीले यो चेन हाल्ने हो। सो यो ओपन छ पछाडिदेखि। अब हामीले तलको जो यसको फ्रकको जो तलको छ त्यो रेडी गर्ने हो। सो यो हाम्रो फ्रन्टको रेडी, माथिको टप यानि हाम्रो माथिको चोली भाग रेडी भइसकेको छ। अब हामी यसको तलको ग्यादरवाला भागमा लागौँ। अब हेर्नुहोस्, यो तलको हामीले जो अम्ब्रेलामा सेमी सर्कलमा काटेको थियो, यसमा चाहिँ अब हामीले फ्रिल हालिदिने, फ्रिल हाल्दै जाने यसमा नेटको जो हामीले कटिङ गरेको थियौँ। हेर्नुहोस्, यसमा हजुरले फ्रिल हालेर त्यसपछि तल चाहिँ फ्रिल हाले पनि हुन्छ, सरी यसमा ग्यादर हालेर अट्याच गरेर बल्ल तल हामीले चाहिँ फ्रिलवालापट्टि हाले पनि हुन्छ।
नै त फेरि के गरे सँगै यसमा पहिले हालेर त्यसपछि अट्याच गरे पनि हुन्छ के। तर मैले चाहिँ यसमा पहिला अट्याच गर्छु, मुजा हालेर ग्यादर हालेर फ्रक अट्याच गर्छु पहिला, त्यसपछि लास्टमा चाहिँ फ्रिल हाल्छु म। त म यो सिलेर हजुरलाई देखान्छु अहिले। अब हेर्नुहोस्, यो हामीले जो नेट र यो भित्री हामीले अट्याच गर्छौँ 1 इन्चीको ग्याप छोडेर, यानि 1 इन्चीसम्म हामी सिधा सिलौँ, सिधा सिलेर त्यसपछि बल्ल हामीले ग्यादर हाल्ने, यानि कि हामी बल्ल मुजा हाल्न सुरु गर्ने। किनकि अब यसमा चाहिँ हाम्रो चेनमा जान्छ नि त, अगर हामीले यहीँदेखि चुन्नट या ग्यादर हाल्न लाग्यो भने त फेरि हाम्रो चेनको जो हामीले चेन अट्याच गर्छ त्यसमा फिनिसिङ हान्न। सो त हामीले 1 इन्चीको ग्याप चाहिँ यहाँ छोडेर त्यसपछि बल्ल हामीले मुजा हाल्ने हो। ल अब हेर्नुहोस्, मैले यसमा फ्रिल हालिसकेको छु, फ्रिल सरी ग्यादर हालिसकेको छु, यसमा मुजा हालिसकेको छु। अब यसको तल चाहिँ मैले फ्रिलको पट्टी हाल्ने हो, जो मैले जोडिसकेको छु। अब चाहिँ म यसमा फ्रिल हालेर तपाईँलाई देखाउँछु। अब यसको मैले यहाँ यस्तो गरेर मैले यसको फ्रिल हाल्छु, त्यसपछि तपाईँलाई देखाउँछु। अब हेर्नुहोस्, यो मैले फ्रिल अनि यसमा सबै हालेर रेडी गरिसकेको छु। तलको पाटा एकदम राम्रो, यसमा can can पनि नहालिकन त्यत्तिकै फर्र भएछ, एकदम उठेको छ यो। सो यो तलको रेडी भइसकेछ, हाम्रो माथिको पनि रेडी भइसकेछ। यसमा अट्याच गर्ने मात्रै हो। अट्याच गर्ने भन्दा अगाडि मैले यहाँ निशान लगाएको छु। यसमा हामीले यो जो यसको कन्ट्रास्ट छ त्यसले पहिला यसको हामीले हल्का यहाँ बेल्ट जस्तै अट्याच गरिदिन्छु म अहिले। अट्याच गरेर तपाईँलाई देखाउँछु अहिले म। त्यसपछि अट्याच गरेर अनि त्यसपछि मैले यो ब्ल्याक कलरको बो पनि बनाइसकेको छु। यो बो बनाउने चाहिँ मैले हजुरलाई प्रिभियस भिडियोमा देखाइसकेको छु। त्यो चाहिँ हजुरले मेरो पुरानो भिडियो यानि कि प्रिभियस भिडियोमा गएर चेक गर्न सक्नुहुन्छ। सो त म यो यसमा बेल्ट हालेर अनि यो अट्याच गरेर तपाईँलाई देखाउँछु। ओके त फ्रेन्ड्स, हेर्नु मैले यो चाहिँ 2.5 इन्चीको काटेको छु यो पट्टी सिक्वेन्सवाला। यसमा 2.5 काटेपछि यसमा र यसमा गरेपछि मेरो एक लगभग 1.75 को यो पट्टी रेडी भइहाल्छ। सो मैले फ्रन्टमा जोडेपछि त्यसपछि हजुरलाई फेरि देखाउँछु। अब हेर्नुहोस्, यो मैले पट्टी हालिसकेको छु। अब यसलाई चाहिँ हामीले इक्वल गरेर बराबर गरेर पट्टाएर अब यसलाई हामीले जोड्नेतिर लाग्नको लागि यसको चाहिँ इक्वल बराबर सेन्टरको हल्का कट हानिदिने ताकि मेजरमेन्ट सही होस् भनेर। यो चाहिँ अनि यो चाहिँ हाम्रो तलको जो हाम्रो फ्रकको तलको हाम्रो स्कर्ट छ यो, यसलाई पनि बराबर गरेर हल्का यसमा कट या फिर निशान, म निशान लगाउँछु क्योंकि मेरो यो मुजा हालेछु, यसमा फेरि कट हानेपछि अलिकति नेटमा अलिकति डरी हुन्छ। सो यो यसो गरेर निशान लगाइसकेको छु मैले बराबर बराबर। त अब मैले के गर्छु, यसलाई चाहिँ म यसको मेजरमेन्टमा पहिला जोडिहाल्छु, साइड जोडेर त्यसपछि बल्ल म यसको तलको अट्याच गरेर हजुरलाई देखाउँछु। हेर्नु, सबसे पहिला जोड्नेभन्दा अगाडि पनि हामीले चाहिँ यो उसमा 22मा पट्टी काटेर यसलाई चाहिँ मैले बाहिर दिखाने तरिकाले गरिरहेको छु। सो मैले यो 1.5 इन्चीको काटेर हल्का दिखाने त्यो मेरो यसरी आन्छ। त यो मैले कुमको किन अब सरी आर्म होलको किन भने त्यसमा बाहुला छैन। सो मैले यसमा चाहिँ अलि यो साइड अट्याच गर्ने भन्दा अगाडि चाहिँ पहिला यो आर्म होलको फिनिसिङ दिइरहेको छु। सो यो 22को पट्टी हालेर मैले चाहिँ यो दिखाने तरिकाले हो, त्यही भएर मैले चाहिँ उल्टोदेखि सुल्टोमा लगाएर छु। अगर हजुरलाई चाहिँ होइन यो पट्टी दिखाने इच्छा छैन भने हजुरले चाहिँ सुल्टोदेखि उल्टोमा लगाउन मिल्छ। सो यो मेरो यति छ, फाइनल भएपछि हजुरलाई लुक देखाउँछु। ल हेर्नुहोस्, अब मैले यो पुरा जोइन गरेर राम्रोले हेर्नुहोस् अगाडि पछाडिको सबै जोइन गरिसकेको छु मैले। यो फ्रक लगभग रेडी भइसकेछ, हल्का अब भनौँ 80% रेडी छ र 20% बाँकी छ। सो अब यसमा मैले चेन हाल्छु, चेन हालेर त्यसपछि गलाको फिनिसिङ दिन्छु। सेम यस्तै बाहिरपट्टिवाला दिखाने हो मैले। सो गलामा पनि म बाहिर दिखान्छु, पहिला चेन अट्याच गरेर बल्ल मैले यो बाहिरको पट्टी दिखान्छु, यो वाला गलाको फिनिसिङ गरेर अनि त्यसपछि यो बो चाहिँ मैले यहाँ अट्याच गरिदिन्छु। सो यो म अब हजुरलाई कम्प्लिट फिनिसिङ भएपछि तपाईँलाई कम्प्लिट लुक देखाइदिन्छु हेयरबेन्ड सहित। ओके त फ्रेन्ड्स, यो हो मेरो बेबी प्रिन्सेस फ्रकको फाइनल लुक। यो हो फ्रन्टदेखि, यो हो ब्याकदेखि, हेर्नुहोस्। अनि यसलाई अझै अट्र्याक्टिभ र फ्यान्सी लुकको लागि मैले चाहिँ यो फ्लावर प्याच हाल्दैछु। यो फ्लावर प्याटर्न म तपाईँलाई नेक्स्ट भिडियोमा बताउँला यो कसरी बनाने हो भनेर। सो आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो मलाई लाइक र कमेन्ट गरिदिनु होला अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Thank you.